राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको गतिविधिले तरङ्ग पैदा गरेका छ। अहिले हामी 5 दलीय गठबन्धनमा छौँ र 5 दलीय गठबन्धनका सबै दलहरू मिलेर राष्ट्रिय सभाको चुनावमा हामीले 19 जना उम्मेदवार खडा गरेका छौँ र आज बिहान 9 बजेदेखि मतदान सुरु भइसकेको छ। 3 बजेसम्म मतदान चल्नेछ र सातैवटा प्रदेशमा हुने चुनावमा हाम्रो पार्टीबाट 5 जनालाई उम्मेदवारी दिएका छौँ। त्यसै गरी माओवादीले पनि 5 जना, 10 जना भए, 6 जना नेपाली कङ्ग्रेसको 16 जना र त्यसपछि एउटा जनता समाजवादीको, एउटा राष्ट्रिय जनमोर्चाको र यसरी हामीले उम्मेदवारहरू तय गरेका छौँ र ती उम्मेदवारहरूको आज फैसला पनि हुनेछ। हामीलाई आशा छ ती सबै उठाइएका ठाउँहरूमा हामी ती 18 19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँहरू सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यसबारेमा व्यापक बहस छेडिएको छ र यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकैचोटिमा तिनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ। किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुँदो रहेछ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो। 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो। भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5 देखि 10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ, उम्मेदवारको पनि खर्च कम हुन सक्दछ। यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ।